सुभाष बाजेको लागि पनि हेर्नु छ भने देख्न सक्नुहुन्छ। तपाईँलाई केही याद भयो कि भएन? के भन्नुहुन्छ त बहिनीहरूलाई?
के भन्नु नि?
ल है त सर, बिस्तारै जाउँ है त। किनभने उहाँ फर्ममा हुनुहुन्छ।
I love you.
गएको
भन्नु न,
Bye. को काम छैन।
उहाँहरू कता जानुभएको मलाई थाहा छैन है, नसोध्नु है गाइज मलाई।
नि पछाडि
ल गाइज, हाम्रो बाटो पछाडिको चक्का फेरि घुम्छ होला नि,
डेभिड पुत्र
एकमा लाएर उइली हाल्छ नि खालि।
ल हान विली।
यो चाहिँ कहाँ जाने बाटो यति ठाडो
खै के कहाँ पो जाने सत्तम, ए कता पो जाने बाटो भन्ने हुन्थ्यो अस्ति सोद्धा।
होइन? ए माथि त्यो उयो होला। ल अब चाहिँ कहाँदेखि आउनुभयो दाइ? हजुर कहाँदेखि? Hello everyone, welcome to my YouTube channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। तपाईँले मेरो भिडियोहरू निरन्तर हेरिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई मैले ब्लग खोलेको ठ्याक्कै तपाईँको 1 मन्थ पनि पुगेछ। सो 1 मन्थमा यतिको भएको छ। अब आउने दिनहरूमा चाहिँ साथ सपोर्ट गर्दै जानु होला। अनि तपाईँको अहिले कहीँ भदौ छ, भदौ महिनाको बेला तपाईँको घरि घाम लाग्छ, घरि पानी पर्छ, हामीलाई बाटो अप्ठ्यारो छ, अप्ठ्यारो भन्दा नि साह्रै हिलो छ। सो देख्न सक्नुहुन्छ हामी आज ठाउँ चाहिँ फाक्ते पाएको थियौँ। सो आज हामी घर घुर्दैछौँ। अनि अर्को कुरा तपाईँलाई के भनौँ भने मैले जति पनि बनाएको भिडियोहरू चाहिँ के कस्तो छ तपाईँले त्यो कमेन्ट चाहिँ गरिदिनु पऱ्यो है त भन्दै आजको भिडियो चाहिँ यतिकै हामी स्टार्ट गर्दैछौँ। सो हामी आज घर घुर्दैछौँ। योभन्दा अगाडिको भिडियो देख्नु होला आएको, त्यति बेला चाहिँ पुरै कुहिरोले केही नै नदेखिने थियो। जे भए पनि भिडियो राम्रो तपाईँले हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ लाग्यौँ है त। ल त तपाईँहरूलाई पछि तल दिदीले पनि देख्नुहुन्छ, बोजूले, बहिनीहरूले, तपाईँको त बहिनीहरू हुनुहुन्छ, के भन्नुहुन्छ त बहिनीहरूलाई?
देखाउने हो त। के भन्नु नि? अन्जानमा भेट भयो हाम्रो भन्नु होला नि, होइन?
ठिकै छ, जे भन्नु।
अच्छा, हाम्रो गर्नु है भरे।
हजुर ल हुन्छ ल भाउजू गयौँ है ल सबैजना दिदी
ल
ल दिदी राम्रोसँग जानु।
हुन्छ दिदी ल ल बाजे हुन्छ
अब भाइहरूको भिडमा आउँला।
हुन्छ हुन्छ ल ल दिदी गयौँ है। हामी गइसक्यौँ होइन।
भिजाएको भए त अनि फोन पनि लुक्लुकै हुन्थ्यो, बाइक पनि लुक्लुकै बाइकहरू। यो भिडियो हाम्रो विशेष चाहिँ विदेशमा रहनुभएको हाम्रो सन्चो सुभाष बाजेको, के भन्थ्यो, सुभाष बाजेको लागि पनि हेर्नु छ भने देख्न सक्नुहुन्छ। तपाईँलाई केही याद भयो कि भएन? तपाईँको आफ्नै महला सुभाष बाजे, हामी चाहिँ तपाईँको महलादेखि अलिकति माथिल्लो पुगिसकेका छौँ।
भ्लगको हानिदियो भ्लगमा थाप्नु फेरि। यहाँ हेर्नु अफरोडिङ तल पुरा घाम लागिरहेको थियो, यता चाहिँ हिलै हिलो पानी परेर
मेरो कुरा गर्दै तपाईँहरू फाक्ते जाँदा होस् या तपाईँहरू फाक्तेबाट रवि आउँदा होइन, तपाईँको राँकी जाँदाखेरि को कोहरू चाहिँ यो वान वे बाटो हिँड्नु भएको छ, जुन चाहिँ यो हाम्रो रविको ठाडै आएर माथिबाट ट्याक्सी हिँड्दैन, बाइक मात्रै हिँड्छ यहाँ चाहिँ। यो बाटो हिँड्नु हुने को को छ कमेन्टमा भनिदिनु होला कृपया। यो बाटो निकै हिलो थियो अस्तिको दिन भने आज त्यति छैन, घामले निकै सुकाएको छ बाटो। कमेन्ट गरिदिनु होला, देख्न सक्नुहुन्छ बाटो वान वे। ल हेर्नुहोस् त, बाइक मात्रै छिर्छ यहाँ, यहाँ गाडी कुद्दैन। एउटा राम्रो पक्ष चाहिँ गाडी आउँदै रहेछ, ठ्याक्कै हामी छोडिदिउँ बाटो। ल जान्छ त अलिकति छिरौँ है हामी। अर्को पनि आउँदै रहेछ, देख्न सक्नुहुन्छ। कहाँदेखि आउनुभयो दाइ? कहाँदेखि आउनुभयो र कहाँसम्म लाग्नुभयो?
रवि रवि विषय।
ए रविदेखि। हामी फाक्तेबाट, हामी लुम्दे।
ए कहाँ हिँड्दै गर्नुभयो? ए
ए बाटो यहाँ माथिबाट अलि होइन वान वे भए पनि तलभन्दा त अलिक राम्रै छ त।
अलिक राम्रो अलिक हो।
ल है त सर, बिस्तारै जाउँ है त। दिनु भएन किनभने उहाँ फर्ममा हुनुहुन्छ, बाटो अलिक उहाँको दुश्मन रहेछ। उहाँहरू खुबिल्दा खुबिल्दा आउनु हुँदै थियो, तर हामी डाँडा डाँडा कुद्छौँ किनभने हामी कुद्ने नै यस भन्ने बाँकी नै यही थियो।
हामी चेन्नई एक्सप्रेसमा हो। बाँकी यही रहेको थियो।
गियर घटायो होला, यो त घटिन छ पनि।
कस्तो डाँडा डाँडा कुदाउनु खोज्छ अनि त्यत्रो त्यो पनि होइन।
होइन नचिप्लिनु भनेको कतै चिप्लिन्छ यार, राइट?
कस्तो ठाउँमा चिप्लेको नि
अचम्मै छ हौ, त्यही र त हौ, त्यस्तो पनि चिप्लिन्छ।
नचिन्दो। ऊ हेर्नु गाइज, गुस्से आएको त क्या।
ल हेर न, ब्रेक लागेर सलल पो जान्छ त।
ल आफै बग्दैछ यहाँ हेर। ऊ
उयो निस्केर नि उयो ढुङ्गा हालिदियो त, यस्तो काट्नु पऱ्यो।
ओके रुक है,
ऊ त्यो ठुल्ठुलो हालिदेऊ न।
ढुङ्गा लिनु जाँदैछु। आइयो ओए हावा कि पानी हौ? स्याका बुम नि पछाडि।
ल गाइज, हाम्रो बाटो पछाडिको चक्का फेरि घुम्छ होला नि,
डेभिड पुत्र
एकमा लाएर उहिले हालेर निकाल्नु नि।
ल हान उइली झार यतै।
त्यो पछाडि ऊ त्यहाँ लेगाट गरिरहेछ अरूको। चेन्नई एक्सप्रेस
कैसा हुआ यात्रा जारी छ।
यात्रा जारी छ नि, न्यू अनुभव। यो चाहिँ कहाँ जाने बाटो यति ठाडो
खै के कहाँ पो जाने सत्तम, ए कता पो जाने बाटो भन्ने नि हौ अस्ति सोद्धा।
होइन? ए माथि त्यो उयो होला हौ, बुद्धको मूर्ति भएको बाटो होइन?
अँ हो त्यहाँ हो
अहिले त नजाउँ, पछि जाउँ ल, दसैँ तिहारको छेकमा।
पछि उता डाँडा उता राम्रो
देख्न सक्नुहुन्छ पहाड कुद्नुको मजै बेग्लै छ नि, तपाईँको बाटोको अनुभव गर्न पाइन्छ, एक्सपिरियन्स बढ्छ। देखिसक्नुभयो होला हाम्रो बाटोहरू यस्तो यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। ए मारेको छैन म पहाडमा त हामी यस्तोलाई पिच भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
विङ पिच आयो पिच
यतैबाट भित्रैबाट लैजाउँ ल। हिलो हिलो।
चेन्नई एक्सप्रेस।
ए उहाँबाट पनि जाँदै थिएछ नि, कुना कुना हेर त
ऊ त्यहाँ उता त्यसको बाटो।
थिएछ नि।
गल्ती भारी मिस्टेक हो गया भाइ साहब,
गल्ती से मिस्टेक।
भारी मिस्टेक हो गया।
उहाँहरू कता जानुभएको मलाई थाहा छैन है, नसोध्नु है गाइस मलाई।
हामी भन्दा सुरुमा हिँडेको छौँ है।
यस
आदर्श झ्याङको फोन ऐसेलुको उसले तानी लान्छ होला।
यहाँ धर्मशाला आयो पुरानो गाइस, दोस्रो साल पुराना।
200 साल पुराना है, देख लो हमारा बा का तजुर्बे है।
अब तल नजिस्किने नानी ट्याउ।
हमारा रास्ता।
ए म त यता घरको आँगनबाट पो बाटो देखाउँदै रहेछु। ए बाटो यता रहेछ,
बाटो इधर है, देख लो ना गाइस, ये क्या है?
नेपालको 3D बाटो।
3D अच्छे से देख लो भाई लोग, 3D।
यसमा भिआर लाएर पनि यहाँ हिँड्नु मिल्छ। भिआर मतलब अर्कोवाला भिआर है यो, फेरि त्यो आँखामा लाउने भिआर होइन, यो गाडी नै भिआर चाहिँ कुदाउनु मिल्छ।
बिहार पनि अलि नाम धेरै आइसक्यो नि त होइन? तपाईँको त्यो फुटबल खेल्दाखेरि त्यो रिप्ले गरेर हेर्नेलाई पनि बिहार नै भन्दो रहेछ। सो धन्य बिहार चाहिँ नाम चाहिँ त्यो रिङ चाहिँ बिहार राखिदिएछ होइन, उसको नाम पनि बिहार भएको त। अनि त तल पनि जानु मिल्छ तर क्रस
रवि अलिअलि रवितिर घाम लागिरहेछ, तर यहाँदेखि त हुस्सीले।
देख लो भाई साहब, यहाँ से हम चल गए, चल पड़े ना त, चल पड़े तो हम मर जाएंगे। ल देख्न सक्नुहुन्छ गाइस, यो बाटो को को हिँड्नु भएको छ कमेन्ट गरिदिनु होला प्लिज। उकालो त्यस्तै छ, ओह्रालो त्यस्तै छ, बाटो एकदम नाजुक छ, मिस्टेक सकभर गर्नु हुँदैन यहाँ।
रविदेखि आउनुभयो अङ्कल? रविदेखि आउनुभयो?
ए हस् त हजुर।
मेरे तो एल लग गए होइन नै भनिदिनु भयो नि त। यहाँदेखि यता फागुथुङ गएको लेखेको छ नि, बोर्ड हेरेर चाहिँ नि मान्छे।
त्यतातिर बस्छ बस्छ, त्यहाँदेखि तल होला होइन?
त्यहाँदेखि चाहिँ उता यता तल होला, यस्तो उता मान्छे होला, परदेखि उता फागुनन्द होला, त्यस्तो होला होइन।
उतापट्टि उता तलपट्टि होला होइन?
अँ क्या बात
ए नतर्नुहुन्छ
देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हामी के देखाउन थालिराख्यौँ।
तपाईँहरूले हाम्रो तन्न तेर्दिनु होला। मस्तै लागिरहेछ है बबाल बबाल
बबाल बबाल सोनी कितनी सोनी।
आएको रहेछ त बाइक यता। ए रिल्स रिल्स रिल्स
रवि बजार देख्न सक्नुहुन्छ।
टुकचुक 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 रवि बजार।
घर छोडेर अलिक मात्रै
यहाँ आइपुगेर चाहिँ हतार गर्छौ,
कहाँ माथि
होइन माथि त झन् हतार गर्दा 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 पनि
त्यही भ्लग खिच्दै बसिरहेछौ।
उठ्ने बित्तिकै हतार
उठ्ने
उठ्ने बित्तिकैदेखि भनेको, तर पनि भरे कति बेला आइयो आइयो।
जाने दिदी।
ल हामी चाहिँ विमला दिदीकोमा छौँ, देख्न सक्नुहुन्छ गाइस, विमला दिदीकोमा आइसकेको छौँ भने यहाँबाट नानी
भ्लग खेल्नुको लागि हतार परेको।
लिएर जाने नि त भान्जीलाई पनि। सो देख्न सक्नुहुन्छ मैले चाहिँ बाइकभित्रै छिराएको छु।
निकोर्सी कहाँ निकोर्सी? ए
ल म त जुत्तासँगै आएँ है दिदी।
निकोर्सी भाइ ननिकाल न। कस्तो गर्नु।
हेलो गर्नु त नानी।
हेलो भन्नु न नानी भान्जी, मानवी हेलो भन्नु त।
अनि बस्छ पुरै।
लु
भोलि र पर्सि छुट्टी छ,
लु हाइलाइट र थम्बनेल विमला दिदी हेर्नुहोस्, अस्ति खाजा खाँदा लुकाउनु हुने मान्छे उहाँ नै हुनुहुन्छ है।
नदेखानु
आफ्नै चाहिँ भिडियो काटेर ठ्याक्कै त्यहाँदेखि उतार थियो नि त मैले देखेको।
बाबा त निस्केन नि त,
अनि बाबा दिदी पनि साह्रै नै लजावती।
घरको काम नपाएर हो। मानवी अनि के पर्सि निकोर्सी आउनु ल, अनि शनिबार हामी पनि अटो गयो भने रवि जानुपर्छ।
अनि खुट्टा यहाँ राख। ओहो तिमी
मलाई लानु न 1500 दिनु।
नानी खै खुट्टा।
3-4 आना खानु पर्ने। बाई बाई छोरी, Bye bye. I love you.
ल दिदी गएको।
उम्मा भन्नु न।
Bye. नदेखन हौ भाइ, हो काम छैन।
डोरी पक्रो।
ल गएँ
बाई छोरी,
बाई बाई।
है दिदी,
ल फोन गर है भरे।
ल हेरौँला
हेरौँला अरे।
होइन। ल नानीको फोन बोकेन नि नानी, होस् पर्दैन होइन,
अनि उसले हेर्दैन?
हेर्दैन होइन नानी, तल गएपछि त भुलिजान्छ। मैले भने त
कति बेला?
अहिले।
ल है गाइज, हामी चाहिँ हाम्रो घर नजदिक नजदिक त आइपुगेको छौँ। देख्न सक्नुहुन्छ हामी ल गाइज, हामी चाहिँ आइसकेको छौँ फाइनली घर। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, प्लस भिडियोलाई सेयर गर्नु होला। देखिराख्नु भएको छ चेस्याङ अफिसियल। योभन्दा राम्रो राम्रो कन्टेन्टहरू अब आउने नै छ। जति तपाईँले माया गर्नुभएको थियो त्योभन्दा दोब्बर गर्दै जानु होला। तपाईँको साथमा म हुनेछु भने तपाईँ मेरो साथमा हुनुहुनेछ भन्दै भिडियोलाई आज यहीँ नै टुङ्ग्याउँछु है त। भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन, अनि तपाईँहरू यति बुझ्ने हुनुहुन्छ कि आफै पनि गरिहाल्नुहुन्छ नि। ल त, कस्तो लाग्यो तिमीलाई हाम्रो यात्रा, के कस्तो लाग्यो भन्नु पऱ्यो नि त।
मेरो यात्रा एकदम सफल र सही रह्यो, सकुशलै पुग्यो। फेरि घर।
अँ बोजू, ल यति भन्दै म चाहिँ लागेँ। ल सुमन, अहिले आऊ ल। ल, बाई बाई।